NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। कंग्रेस एमालेको सरकार गठन भएको छ। नयाँ सरकार गठन र मन्त्री परिषद हेरफेर र विस्तारको खबर अब नेपालीलाई हिक्का हुन छाडिसक्यो। पछिल्लो आम निर्वाचन यता मात्रै लगभग 2 दर्जन भन्दा बढी पटक मन्त्री परिषद पुनर्गठन भइसकेको छ। चौतर्फी निराशा र अस्तव्यस्तताका बीच नयाँ सरकार स्थिरता, सुशासन र संविधान संशोधनको नारा लिएर आएको छ। नयाँ समीकरणलाई विश्वासको मत नदिएको रासोपाले प्रतिपक्षीमा माओवादीसँग पनि नउभिने बताएको छ। मात्र 33 सिट बोकेको माओवादीले ठूला दललाई पाले पालै खेलाएको आक्रोशले पनि यो सरकार जन्माएको हो, यसमा दुई मत छैन। दुई ठूला दलको एकता र उनीहरूको माओवादीप्रतिको अविश्वासले जन्माएको आक्रोश अनि खस्कदो जनमत, यो पृष्ठभूमिमा नेकपा माओवादी अप्ठ्यारो अवस्थामा छ। तर अप्ठ्यारा परिस्थितिमा नै दलको परीक्षा हुन्छ। शान्ति प्रक्रियामा आएपछि लगातार सरकारमा सामेल माओवादी एजेन्डा र डेलिभरीमा चुकेको कसैबाट लुकेको छैन। माओवादी यस्तै पुराना छिर्के दाउमा रुमलिन्छ वा ऊ नयाँ सिराबाट अघि बढ्छ। कार्यकर्ता पंक्तिदेखि आम मानिससम्मको गुमेको विश्वास उसले कसरी बिउताउँछ, सँगसँगै आजको नेपाली राजनीति कस्तो भू राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ, यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व उप तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छु।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले संसद राष्ट्रिय सभा, त्यसपछि त्यसकै समितिको बैठक, त्यसपछि पार्टी बैठकको तयारी, मेरै नेतृत्वमा एउटा नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठान छ, त्यसका केही कामहरू, अध्ययन यस्तै छ।
म विषयवस्तुमै प्रवेश गर्छु। पार्टी अध्यक्षले चाहिँ 32 अङ्कको जादुई नम्बर छ, म्याजिक नम्बर छ भन्नुभएको छ। अब यो म्याजिक बन्द भयो वा जादु हो फेरि बिउतिन्छ?
मैले त उहाँले बोलेको सुनिनँ, तर मैले पनि खबर चाहिँ सुने। त्यस कारणले कुन सन्दर्भमा कुन अर्थमा भन्नुभएको हो त्यसले चाहिँ मैले ख्याल गरेको छैन।
माओवादीको जादु अब हाललाई बन्द भएको?
जादुको कुरा होइन, देशको परिस्थितिको कारणले गर्दाखेरि हाम्रो नेतृत्वमा सरकार बन्न पुगेको हो, होइन? त्यसलाई जादु भन्न मिल्दैन। खालि हाम्रो नेतृत्वले, हाम्रो पार्टीले कुशलतापूर्वक त्यसलाई अगाडि बढाउन प्रयत्न गर्दाखेरि सरकार बन्न गएको हो। यो त्रिशङ्कु संसदमा त्यस्तो त भइहाल्छ, कुनै न कुनै नेतृत्वमा हुन्छ, फेरि फेरिन्छ, होइन? तैपनि हाम्रो नेतृत्वमा सरकार बनेको कुरा त्यो जादु होइन, अहिलेको यथार्थको प्रतिबिम्बन मात्रै हो।
ठिक छ। अब तपाईँको पार्टीको नेतृत्वमा बनेको सरकार ढल्यो नि, त्यो पुष्पकमल दाहाल प्रचण्डको महत्वाकांक्षाले ढलेको हो भनेर भन्न मिल्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने पहिलो कुरो त यो भनौँ न, अहिले हाम्रो निर्वाचन प्रणाली अन्तर्गत हाम्रो संसद त्रिशङ्कु छ, होइन? अब त्रिशङ्कु संसदमा पोलिटिकल पार्टीहरूको बिचमा कोलिसन बन्ने भत्कने हुनसक्छ, यसलाई त्यति अस्वाभाविक रूपमा लिनुहुन्न। दोस्रो कुरा होइन, त्यस्तो छैन।
अनि एमाले र कङ्ग्रेस मिल्दा तपाईँहरू त कति अत्तालिनु भएको छ त फेरि?
दोस्रो कुरा मैले भन्दै थिएँ तपाईँलाई कि दोस्रो कुरा यहाँको पार्टीका नेताहरूको आइडियोकल्चरल लेभल हुन्छ नि, सांस्कृतिक स्तर न्यून छ, त्यस कारणले पनि यस्ता सरकारहरू ओदर बदल भइरहन्छ। त्यसलाई हामीले सामान्य रूपमा ल्याएका छौँ। तर हामीले हेरेको, त्यस कारण हामी सरकारमा रहनु वा नरहनुलाई हामीले ठुलो रूपमा ल्याएको छैनौँ, त्यसलाई सामान्य रूपमै ल्याएका छौँ। तर प्रश्न कहाँनिर छ भने यो कोलिसनले कतातिर लैजान्छ देशलाई? नेपालको अहिलेको यो विश्व परिस्थिति र भूराजनीतिक अवस्थितिको बिचमा हाम्रो राष्ट्रियताका जो चुनौतीहरू छन् त्यसलाई सम्बोधन गर्ने दिशातिर लैजान्छ, यसलाई अगाडि बढाउँछ कि यसलाई कमजोर पार्छ? हाम्रो भ्रष्टाचार विरोधी अभियान, सुशासन विरोधी अभियानलाई निरन्तरता दिएर विकास र समृद्धिलाई तीव्रता प्रदान गर्नु छ, त्यो दिशातिर लैजान्छ कि लैजाँदैन? यो संविधानको रक्षा गर्नु छ, उपलब्धिको रक्षा गर्नु छ भने यो तिनटै सवालमा चाहिँ प्रश्न चिन्ह उभिया छ। अहिलेको हामीले चिन्ता त्यसमा मात्रै गरे हो।
भनेपछि कङ्ग्रेस र एमालेको समीकरणले भूराजनीतिक जटिलता चिर्न सक्दैन, सुशासन पनि बलियो बनाउन सक्दैन र भ्रष्टाचारका घटनाहरूलाई निर्मूलीकरणको बाटोमा लिएर जान सक्दैन।
भ्रष्टाचारको बारेमा त मैले भने होइन, आम जनताले अहिले भनिराखेको छ यो सरकार किन बन्यो होला त। अहिले खालि चाहिँ माओवादी 32 सिटको पार्टीलाई हामी ठुला ठुला पार्टीहरूलाई सरकारको नेतृत्व नदिएर आफैले नेतृत्व दिएर चलाइराखेको छ भन्ने कोणबाट मात्रै हामीलाई बदला लिउँ भनेर भएको त यो कसैले पनि मान्दैन त्यो कुरा। तपाईँको हृदय पनि छैन। आम जनताले पनि के भनेको छ भने पछिल्लो परिस्थितिमा केही नयाँ घटनाहरू देखा परे जो चाहिँ भ्रष्टाचार सुशासनसँग सम्बन्धित छन्, होइन? त्यो कुराहरूले यसलाई तीव्रता दिएको हो भन्ने कुरामा सबैको एक प्रकारको समझदारी छ। त्यस कारण चुनौती उहाँहरूलाई के छ भने होइन, हामीले भ्रष्टाचारी बचाउन पनि खोज्या होइन, भ्रष्टाचारी भन्ने मुद्दा लागेका व्यक्तिहरूको अनुसन्धानको आधारमा जहाँ जहाँसम्म पुग्छ त्यहाँ त्यहाँ हामी पुग्छौँ र कानुनको दायरामा ल्याउँछौँ भन्ने के तयार हुनुहुन्छ उहाँहरू व्यवहारमा हेर्नु छ। मैले बेनिफिट अफ डाउट दिउँला, तर आम जनताको भावना छ। दोस्रो चाहिँ भ्रष्टाचार गर्ने भनेका थलोहरूमा आफ्नो मान्छे चाहियो, त्यस कारणले भ्रष्टाचार गर्ने अझ ठाउँ खडा गर्नु पर्यो भन्ने अहिले चर्चा छ।
ठिक छ,
त्यस कारण त्यसलाई उहाँहरूले खण्डन गर्नुहुन्छ त राम्रो नियुक्ति गरेर त्यस प्रकारको चाहिँ गलत परम्परालाई चाहिँ निषेध गरेर, होइन?
ठिक छ, तपाईँकै कुरालाई आंशिक सहमति।
त्यो हो। राष्ट्रियताको बारेमा म भन्छु, केपी ओलीले पहिला नाकाबन्दीको बेलामा राष्ट्रियताको बारेमा राम्रो अडान लिनुभयो। उहाँले सार्वजनिक रूपमै सरकारको प्रधानमन्त्री भएको बेलामा नाकाबन्दी अन्त नगरिकन म भारत भ्रमणमा जान्न भन्नुभएको पनि हो। तर पछिल्लो अवस्थामा संसद विघटनभन्दा अगाडिको के भयो भन्ने पनि सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अहिले यसै भन्न सकिन्न। म राष्ट्रिय स्वाधीनताका सवालमा, राष्ट्रिय हितका सवालमा राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने व्यक्ति भएको कारणले त्यसको निम्ति अपिल गरिरहेको कारणले म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, तपाईँहरू विचलित नहुनुहोस्, हामी साथमा छौँ यदि राष्ट्रिय स्वाधीनता र हितमा अड्न लिन्छौँ भने।
ठिक छ, यो राष्ट्रिय स्वाधीनता र हित त अलिकति ठुलो यो जार्गन भयो। अर्को कुरा नि, तपाईँहरूले त प्रश्न गर्ने हुनु नै भइहाल्यो, आम मानिसको पनि प्रश्न छ कि गिरिबन्धु टी स्टेट प्रकरण र बेचेन झा प्रकरणपछि नक्कली भुटानी शरणार्थी प्रकरण अगाडि बढ्छ भन्ने डरबाट यो सरकार जन्मिएको भनेर त्यो प्रश्न एक ठाउँमा छ। तपाईँहरू मात्र केही दिन अगाडि सरकारमा हुनुहुन्थ्यो, गृह मन्त्रालय तपाईँले सम्हाल्नु भएको थियो। त्यसरी गिरिबन्धु स्टेट प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणलाई त्यो फाइल बन्द गर्न खोजिएको हो भने तपाईँहरू अस्तिसम्म सरकारमा हुनुहुन्थ्यो, हामी यो गर्दैथ्यौँ, यो सरकारले अब रोक्न सक्छ अथवा सरकारले यहाँनिर छिर्किहाल्न सक्छ भनेर प्रश्न खबरदारी त गर्न सक्नुहुन्छ होला नि। किन भन्दा प्रतिपक्षी भनेको गभर्मेन्ट इन the waiting पनि हो, प्रतिपक्षी सरकारभन्दा पनि कतिपय समयमा बलियो हुन्छ।
त्यो त हामी गरिहाल्छौँ समाजी, त्यो त हामी गरिहाल्छौँ। हामीले अहिले डराउनु परेको छैन, हामीले सचेत गराएका छौँ।
त्यसो भए त त्यो विषयमा डराउनु पर्ने भएन नि त, पब्लिक डोमेनमा आएको विषय हो यो।
अहिले हामी हेर्छौँ, होइन? एकदम प्रतिक्रियात्मक भएर आक्रोश भएर हामीलाई अहिले केही गर्नु छैन। हामी राष्ट्रका प्रतिको जिम्मेवारी, सुशासन र विकासका निम्ति हामीले गरेको कामहरू र त्यसलाई निरन्तर पाओस् भन्ने पक्षमा हामी छौँ। तर हुँदैन भन्ने आम जनताको धारणा छ। त्यस कारण हामी सचेततापूर्वक हेरिराखेका छौँ, होइन? तपाईँले भनेको घटनामा के हुन्छ हामी हेरिराखेका छौँ। जस्तो मै गृहमन्त्री हुँदा भुटानी शरणार्थी प्रकरण अगाडि बढाएर त्यता त्यता चाहिँ हामीले गिरफ्तार गऱ्यौँ, जेलमा राख्यौँ, मुद्दा चलायौँ, सबै कुरा भयो। यो बेचन झा र प्रतीक थापा पनि हामीले त्यतिखेर मुद्दा चलाएर फरार थिए, होइन? त्यतिखेर विविध कारणले गर्दाखेरि ल्याउन नसकिएको स्थिति म तपाईँलाई जानकारी गराउन चाहन्छु। विविध कारण भनेपछि बुझिहाल्नुभयो तपाईँले, होइन? तर अहिले त्यो के हुन्छ अब, होइन? त्यो प्रसङ्ग सेलाउँछ अथवा मुद्दा नचलाउने पो गर्छ कि अब त्यत्तिकै छोडिदिने हो कि, जनताले त हेरिराखेको छ नि।
होइन, पब्लिक डोमेनमा आइसकेको मुद्दा त बलियो प्रतिपक्षी छ, जनस्तरबाट लगातारको खबरदारी हुन्छ भने यो मुद्दा यत्तिकै किनाराकृत हुन सक्दैन नि, त्यो खबरदारी गरिराख्नुहुन्छ भन्ने प्रश्न मात्रै।
हुन सक्दैन भन्ने हामीले आशा गर्नुपर्छ। भयो भने हामीले खबरदारी गरिराख्नुपर्छ, होइन?
ठिक छ, अब अलिकति नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि कुरा गरौँ है।
समाजी, त्यसमा एउटा कुरो म तपाईँलाई भनाइमा त्यतातिर जाउँ। तपाईँले यो सरकारको सन्दर्भमा भन्नु भने मैले दुईवटा कुरा भने राष्ट्रियताको सवालमा केपी ओलीले के गर्नुहुन्छ हेर्नुहुन्छ, अरू त हामीले भोगेकै छौँ।
बेनिफिट अफ डाउट चाहिँ दिनुहुन्छ होइन अहिलेलाई?
र तपाईँहरू अड्नुभयो भने साथ छौँ, यति कुरा भन्न चाहन्छौँ। दोस्रो कुरा चाहिँ यो भ्रष्टाचार, सुशासन र विकासको कुरा मैले भनिहालेँ। अर्को कुरा पनि छ, यो संविधान संशोधनको जो कुरा गरिरहनु भएको छ, संविधान संशोधन कुन कोणबाट भन्ने प्रश्नमा अहिले बहस छ देशमा। संविधान संशोधन चाहिँ यो नेपाली जनताले ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको समानुपातिक समावेशीकरणका उपलब्धिहरूलाई उल्ट्याउने ढङ्गले हो भने उहाँहरूले ठुलो मूल्य चुकाउनुपर्छ, यो देशले स्वीकार गर्दैन, होइन?
ठिक छ, त्यतातर्फ त कङ्ग्रेस एमाले बारम्बार भनिरहेका छन् नि, हामीले संविधानमा नै 10 वर्षपछि यो संविधानलाई रिभ्यू गर्ने भन्ने प्रावधान राखेका थियौँ, 10 वर्ष भयो, अब पुनरावलोकन गरौँ, के कस्ता मुद्दामा हामी रिभाइज गर्नुपर्छ, सबै पार्टीको र आम समुदायको पनि अपनत्व लिएर अगाडि बढ्छौँ, अहिलेलाई हामी पश्चगमनतर्फ गयौँ भनेर टिका टिप्पणी गर्नु पर्दैन भन्ने त क्लियर बनाउनु भएको छ नि त।
उहाँहरूले एजेन्डा पहिला त्यही ल्याउनु भएको हो, मिडिया छ्यापछ्याप्ती थिए, अब पहिला अलिकति आवाज उठ्न थालेपछि उहाँले त्यो भन्नुभएको छ। रिभ्यू गरेर त हामी पनि तयार छौँ, तर अग्रगामी ढङ्गले चाहिँ अगाडि बढ्ने ढङ्गले छलफल हुनु पर्यो।
ठिक छ, यहाँनिर म माओवादीको केही स्पेस अबको नेपाली राजनीतिमा के हुन्छ भन्ने प्रश्न राख्न चाहन्छु। अब दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आइसकेपछि सँगसँगै प्रतिपक्षीमा पनि माओवादीलाई अब सघाउँदैनौँ, माओवादीसँगै उभिँदैनौँ भन्ने रासोपाको भनाइ छ। यो बिचमा माओवादी साँच्चैकै किनाराकृत भएको जस्तो पनि आभास भइरहेको छ। प्रतिपक्षीमा पनि माओवादीको एजेन्डामा हामी छैनौँ भनेर रासोपाले भनेको छ नि। अब माओवादीको भविष्य, राजनीतिक भविष्य के छ? यो विचलनको बाटोमा हो?
किन विचलन हुने?
वैचारिक रूपमा त स्खलित भइसकेको छ,
पहिलो कुरो त म तपाईँलाई के भन्न चाहन्छु भने रासोपा बा अरू पार्टीहरू पनि जो प्रतिपक्षमा हुनुहुन्छ, हामी सबैको एउटै पार्टी त होइन नि। एउटै पार्टी होइन भनेपछि प्रतिपक्षमा बस्दा बस्दै पनि हामी सरकारको गलत काम कुराको आलोचना गर्छौँ, राष्ट्र र जनताका मुद्दाहरू आफ्नो पार्टीले देखेअनुसार उठाउँछौँ, जहाँ सहमति हुन्छ त्यहाँ चाहिँ हामी सहकार्य गर्छौँ, त्यसमा हामीलाई केही आपत्ति छैन, होइन? हुने नै त्यही हो, होइन? दोस्रो कुरा के भने हामी कता जान्छौँ त भन्ने कुराको हकमा हामीले धेरै काम पनि गऱ्यौँ, तर हामीले केही अवसरहरू पनि चुकाएका छौँ, त्यसलाई हामीले लेखाजोखा गर्नुपर्छ। हामीले नेपालमा अहिलेको अग्रगामी परिवर्तनको एजेन्डा स्थापित गर्न, त्यसलाई हासिल गर्न, अहिलेको उपलब्धिलाई चाहिँ जनताको बिचमा लैजान त्यो ठुलो भूमिका खेल्यौँ। संविधान निर्माणमा ठुलो भूमिका खेल्यौँ, संविधान कार्यान्वयनमा पहिलो र दोस्रो चुनाव गराउन पनि ठुलो भूमिका खेल्यौँ। तर अब अहिले त्यस्तै सामाजिक आर्थिक रूपान्तरणको काममा पनि हामीले लोड सेडिङ अन्त गऱ्यौँ, हामीले सुशासन र विकासको प्रक्रियालाई अगाडि बढाउन निकै पहल कदमी अगाडि बढायौँ, यो देखेकै छ। तर एउटा कुरा सत्य हो, हामीले पहिलो कुरो त यो शान्ति प्रक्रियामा आइसकेपछि अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा सरकार बन्दाखेरि जुन सम्भावना थियो, जुन अवसर थियो, त्यहाँदेखि नै हामीले समीक्षा गर्नुपर्छ। सायद हामीले जनताको आकांक्षा र अपेक्षा र त्यत्रो ठुलो परिवर्तनको निर्देशअनुसार हामीले काम गर्न सकेनौँ। त्यसको होइन, काम गर्न सकेनौँ हो, मतलब दुइटै कुरालाई जोड्दाखेरि नि हामीले त्यो कुरा बुझ्नुपर्छ।
सायद मात्रै भन्नुभयो कि काम गर्न सकेनौँ भन्नुभयो, तर हामीले बाहिरबाट हेर्दा त निरन्तर लगभग 18 वर्षदेखि माओवादी सत्ताको वरिपरि नै घुमिरहेको छ।
मैले त्यस यतादेखि नै भनेको छु, मैले
मूलधारमा अल्पसङ्ख्यक, सीमान्तकृत महिला, दलित जनजातिका मुद्दाहरू इस्टाब्लिस गराउनुपर्छ भन्ने एउटा बहस माओवादीले छेडेको छ। त्यसको क्रेडिट, फुल क्रेडिट माओवादीलाई दिनुपर्छ। तर एजेन्डा इस्टाब्लिस गराइदिएर मात्रै हुँदैन नि, ती मानिसहरूको जीवनमा कति रूपान्तरण आयो, आर्थिक रूपमा तिनीहरू कति सशक्त भए, उनीहरूलाई मूलधारमा कति उभ्याउन सकियो, तपाईँहरूले नेतृत्वमा ती समूहलाई कसरी ल्याउनु भयो, क्याबिनेट विस्तार गर्दा दलित कति आए, महिला कति आए, सीमान्तकृत कति आए भन्ने प्रश्न त तपाईँहरूमाथि बढी सोझिन्छ नि त।
त्यही कुरामा हो मैले भनेको। अनि त्यो पनि ठिकै, मैले त्यसलाई मैले नाजायज प्रश्न भन्दिनँ, नाजायज सरोकार र चासो भन्दिनँ।
लगभग 18 वर्षदेखि त तपाईँहरू सत्तामा हुनुहुन्छ,
तर म मुख्य के भन्छु भने दलित, जनजाति, महिला, पिछेको क्षेत्र, सीमान्तकृत जनता र आम जनताको हित र सुधारमा, जीवनको सुधारमा के भयो भनेर हेर्नुपर्छ। कतिजना प्रतिनिधित्व भएर मात्रै हेर्नु हुँदैन। प्रतिनिधित्व छ तर दलितको निम्ति काम भएन, जनजातिको छ प्रतिनिधित्व छ होइन, त्यसमा पनि चुकेको भन्ने कुरा उठाउनलाई हामीले नाजायज भन्नुहुन्न, त्यसको हामीले सम्मान गर्नुपर्छ।
अहिले त प्रतिनिधित्वमै चुकेका छौँ नि हामी।
र मुख्य कुरा चाहिँ त्यो दिशातिर कति काम भयो भन्दाखेरि हाम्रो पार्टीले त आत्मालोचना गरेर भनेकै छ। यो चुनावको घोषणापत्रमा हेर्नुहोस्, हामीले के भनेको छौँ भने नेपालको राजनीतिक परिवर्तन ऐतिहासिक र युगान्तकारी परिवर्तन त हो, त्यसले हामीलाई ठुलो चाहिँ उपलब्धि दिएको छ। तर त्यसको एउटा मुख्य पक्ष के हो भने त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने र यो परिवर्तनलाई राजनीतिक अधिकारको उपलब्धिको क्षेत्रमा मात्रै सीमित नराखिकन यसलाई सामाजिक आर्थिक विकास र समृद्धिको माध्यम र साधन बनाउन सक्नुपर्छ। र त्यसो गरेर हेर्दाखेरि हामीले शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, सञ्चार, खानेपानी लगायतका आवश्यकताहरू पुरा गरेर जनताको जीवनै फेरियो हाम्रो त यो परिवर्तनले भन्ने ठाउँमा पुर्याउन सक्यौँ त भन्दाखेरि सकेनौँ। हाम्रो कमजोरी त्यहाँनिर छ। त्यहाँ समृद्धि र विकासको प्रक्रियालाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउने काम गर्न सकेनौँ।
यहाँनिर अर्को प्रश्न,
अझ भन्नुहुन्छ भने तपाईँको अहिले 30 लाख जो खाडी मुलुक र मलेसियामा नेपाली श्रमिक युवाहरू छन्, जो 50 देखि 55, 56, 58 डिग्रीको तापक्रममा शारीरिक श्रम गरिराखेका छन्, पसिना चुहाइराखेका छन्, तिनलाई आफ्नो आमाबाउकै काखमा बालबच्चाको साथमा यही श्रम पसिना आफ्नो मातृभाषा सिञ्चित गर्ने ल्याउने वातावरण बनाएको छौँ कि छैनौँ भन्दाखेरि त्यो अझै भनेको छैन।
त्यो त कागजमा सर, कागजमा आत्मालोचना मात्रै गरेर त भएन नि त।
त्यहाँनिर समस्या
कागजमा आत्मालोचना गरेर त कागजको पार्टी मात्रै भन्छ। आजको दिनमा 18 वर्षदेखि तपाईँहरू नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूलाई केले छेक्यो केले रोक्यो, तर माओवादीको नेतृत्वको वरिपरि हुनुहुन्छ।
नेतृत्वमा त हामी होइन,
कतिपय समय नेतृत्वमा रहनुभयो, कतिपय समय नेतृत्वलाई सघाउनु भयो, सरकारभन्दा पर त बस्नु भएको छैन नि। यहाँनिर नि माओवादीको ध्यान अहिले के छ? 33 सिट छ, ऊ तेस्रो पार्टी हो, ऊ पहिलो र दोस्रोलाई पाले पालो घुमाएर सरकारको नेतृत्वका लागि मात्रै लालायित छ। तपाईँले भन्नुभएका एजेन्डा माओवादीको एजेन्डा हो आजको दिनमा?
एकदम हो, एकदम
तपाईँहरूले कतिपटक बैठक बसेर हामी आफ्ना एजेन्डामा कहाँ आइपुग्यौँ, कहाँनिर चुक्यौँ, हाम्रा अप्ठ्यारो के छ भनेर त्यसमा बहस चलाउनुहुन्छ?
होइन। पछिल्लो पटक विशेष त अहिले पछिल्लो सरकारमा जो हामी थियौँ अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा, त्यो सरकार भएको बेलामा हामीले गम्भीर छलफलहरू यही एजेन्डामा केन्द्रित गरेकै हो। त्यसो गर्न खोज्दा खोज्दै पनि हाम्रो समीकरणको सरकार र हाम्रै पनि केही सीमा र कमजोरीहरूको कारणले गर्दाखेरि हामीले यसलाई तीव्रता प्रदान गर्न, फड्कोमा पुर्याउनको जुन खालको अपेक्षा गरिएको थियो कामको, त्यो अनुसार गर्न सकेन होला। तर हामीले त्यो दिशामा काम त यसपटक गरेकै हो। यसपटक हामीले त्यो दिशामा अलि मेहनतपूर्वक गम्भीरतापूर्वक काम गरेकै हो।
त्यसो हो भने तपाईँहरूको जनमत किन खस्किरहेको छ?
मलाई त्यस्तो लाग्दैन, जनमत हेर्नुपर्छ।
त्यो त आँकडाले पनि भन्छ नि, 64मा जुन रापताप थियो, सँगसँगै जुन जनमत थियो, तपाईँहरू त वैचारिक दृष्टिकोणले पनि स्खलित हुनुहुन्छ, मतका आधारमा पनि स्खलित हुनुहुन्छ र आम मानिसले त्यो हेर्ने नजरिया पनि मलाई लाग्छ त्यो डेटोरिएट हुँदैछ माओवादीको।
अब होइन, मैले अहिले पछिल्लो कुरा गरेँ। यस्तो भयो, तपाईँको समग्रमा त मैले स्वीकार गरिहालेँ सुरुमै। अहिले पछिल्लो सरकारले किन के गर्न खोजेको थियो मात्रै भनेको, समग्रतामा हाम्रा केही समस्याहरू छन्। हामी यो परिवर्तनको मुख्य वाहक शक्ति हुँदाहुँदै पनि, हामीले संविधान निर्माण गर्ने मुख्य वाहक शक्ति हुँदाहुँदै के अरे शक्ति हुँदाहुँदै पनि, संविधान कार्यान्वयनमा पहल कदमी गर्ने शक्ति हुँदाहुँदै पनि, यो संविधान कार्यान्वयन गरेर सुशासन र सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया तीव्रता दिन र आम जनताको जीवन फेर्ने काममा चाहिँ हामीले आफूलाई त्यो अनुसार तयार गरेर त्यस्तो भूमिका अपेक्षा अनुसार गर्न सकेनौँ भन्ने कुरा हाम्रो भित्रदेखिको स्वीकारोक्ति। अर्को कुरा पनि तपाईँहरूसँग म सहमत छु, त्यो भित्रदेखि स्वीकारोक्ति हो भने त्यसलाई चाहिँ काम व्यवहारमा ल्याउनु पर्ने भन्ने बारेमा त्यही बहस छ अहिले हाम्रो पार्टीभित्र। औपचारिक रूपमा स्वीकार गर्ने तर व्यवहारमा चाहिँ यथास्थितिवादी नै हुने, जस्तो छ पहिला त्यस्तै हुने, यो तरिकाले त हुँदैन भने बहस ठ्याक्कै तपाईँले भनेकै ठाउँमा छ अहिले हाम्रो पार्टीमा।
पार्टीमा यो रियलाइजेसन छ भने त तपाईँका लागि अथवा भनौँ सबै माओवादी पार्टीका लागि यो एउटा अवसर पनि हो नि त, होइन?
एक्ज्याक्टली
सत्ताबाट बाहिर रहँदाखेरि सत्ताको राप र तापलाई अलिकति पर राखेर हेर्दाखेरि हामी कहाँ छौँ, आगामी दिनमा हामी कहाँ आइपुग्छौँ, अथवा भनौँ हामीले के के एजेन्डा समात्यौँ, के भुल्यौँ, हाम्रो जरो के हो भनेर रियलाइज गर्ने त यो अभूतपूर्व मौका हो नि माओवादीलाई। यो मौका माओवादीले क्यास गर्छ अथवा कङ्ग्रेसलाई छिर्किहाल्ने हो कि एमालेलाई भन्ने दाउमा छ।
हामीले त्यही अवसरकै रूपमा लिएको छ। हामी त्यसमा छैनौँ अहिले, हेर्नुहोस्, हामी त्यसमा छैनौँ। हामी अहिले पार्टीको रूपान्तरण र पुनर्निर्माण गर्ने, सदनमा भूमिका प्रभावकारी प्रतिपक्षको खेल्ने, देशमा जनताको बिचमा पनि हामी एउटा क्रान्तिकारी राजनीतिक शक्तिको रूपमा जनतामा जानेर जनतालाई यथार्थ कुरा बुझाउने, जागरण अभियान चलाउने, जनपरिचालन गर्ने, आवश्यकता अनुसार जनता र देशका मुद्दाहरूमा सङ्घर्ष पनि गर्ने दिशामा जान्छौँ। र मुख्य कुरा चाहिँ हाम्रो अहिले के भन्छ भने हाम्रो पार्टीलाई रूपान्तरण पुनर्गठन, यसलाई एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी कसरी बनाउने भन्नेमा हाम्रो केन्द्रित छ। त्यस कारणले रूपान्तरण मुख्य एजेन्डा हो।
अहिले माओवादीको समस्या देखिएको चाहिँ जस्तो एजेन्डा त उसले चर्कायो, एजेन्डा चर्काएर मात्रै हुँदैन, त्यसलाई इस्टाब्लिस गर्नुपर्ने पनि देखियो। परिवर्तित व्यवस्थालाई समृद्ध बनाउने काममा माओवादी चुक्या छ, यो त यसलाई मिसअन्डरस्टुड गर्नु पनि मिल्दैन। अरू दलभन्दा पनि चरम नातावाद तपाईँको पार्टीमा होइन, अनि सत्तालिप्ता पनि अलिकति बढी नै देखिएको जस्तो यहाँनिर नि। अब पार्टी भने त एउटा जीवन्त बढी हो नि त, नेतृत्वले कति जिम्मा लिनुपर्छ, यो पार्टीको होल सङ्गठनले कति जिम्मा लिनुपर्छ। जसरी तपाईँले यो सुदृढीकरण र पार्टी रूपान्तरणको कुरा अब हाम्रो प्राथमिकता भन्नुभएको छ नि, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा तपाईँले भन्नुभएको एजेन्डा भेटिन्छ त? 35 वर्षदेखि तपाईँहरूले एउटै मानिसलाई नेतृत्व सुम्पिरहनु भएको छ र रिजल्ट त देखिया छ नि त अहिले।
हामी त्यसमा छलफल गरिराखेका छौँ। होइन, रिजल्ट एउटा पक्ष मात्रै हेर्नु भएन, रिजल्ट उहाँकै नेतृत्वमा यत्रो ठुलो परिवर्तनलाई मूल आधार तयार गरिएको पनि त हो। उहाँकै नेतृत्वमा अप्ठ्यारो परिस्थितिमा मधेसलाई संविधान निर्माणको प्रक्रियामा पछाडि असहमति हुँदाहुँदै पनि सामेल गरेको पनि त हो।
उहाँकै मुख्य भूमिकामा पछाडि संविधान कार्यान्वयनको प्रक्रियामा गएको पनि त हो, यो पक्ष पनि छ। तर उहाँको नेतृत्वमा के
तर आकारमा विचारमा स्खलित भएको चाहिँ उहाँले जिम्मा लिनुपर्छ अथवा तपाईँहरू पनि लिनुहुन्छ?
एक उहाँको नेतृत्व र हामी सबैले आफ्नो यथोचित जिम्मेवारी लिनुपर्छ। उहाँको पनि कमजोरी छ, उहाँमा समस्या छैन भनेर देवत्वकरण गर्नु गल्ती हुन्छ होइन। उहाँ पनि कमजोरी रहित हुनुहुन्न, उहाँमा पनि समस्याहरू छन्। उहाँ रूपान्तरण गर्न सबभन्दा पहिला तयार हुनुपर्छ, त्यसपछि सिङ्गो टिमलाई रूपान्तरण गरेर हामी पार्टी निर्माणको अभियानमा जानुपर्छ। त्यो पार्टी के को लागि त भन्दाखेरि त्यो पार्टी चाहिँ सरकारमा जान्छौँ भने पनि सरकार त देश र जनताको निम्ति परिवर्तनको निम्ति हुनु पर्यो नि, सरकारमा जानको लागि सरकारमा जाने त हुनु भएन नि। त्यस कारणले अहिले हामी टोटल समीक्षा गर्नै पर्छ, यसलाई अवसरको रूपमा लिनुपर्छ। त्यसको मतलब हामी सरकारमा जान्नौँ कहिले पनि हामीले भन्ने मिल्दैन। सरकारमा गयो भने चाहिँ बिग्रिँदैछ भन्ने भने त समग्र आमूल परिवर्तनको एजेन्डा नै हामीले नराखे हुन्छ, किन त्यो जानलाई सरकारमा जानुपर्छ। तर कुरो के हो भने सरकारमा गएर बिग्रिने किन भन्ने
तर सरकारमा जाने जनमत त तपाईँहरूले कहाँ प्राप्त गर्नु भएको छ र? तपाईँहरूलाई त प्रतिपक्षीमा बस्नको लागि अस्तिको चुनावले म्यान्डेट दिएको होइन र?
होइन। यस्तो भन्ने एकदम राम्रोसँग बुझ्नुपर्ने कुरा के हो भने नि, यो हाम्रो नेपालमा जुन चुनाव प्रणाली हाम्रो संविधानले अख्तियार गरेको छ त्यो अन्तर्गत एकपटक हामीले चाहिँ धेरै मेहनत गरेर एउटा इतिहास रचेका थियौँ। करिब 2/3 एउटै पार्टीको थियो, तर हाम्रोमा अहिले जतातिर गइरहेको छ एउटै पार्टीको बहुमत आउने सम्भावना कम हुँदै गइरहेको छ, अहिले पनि आएन। त्यस्तो स्थितिमा कुनै एउटा पार्टीको बहुमत त छैन र सामान्यतया दुईटा पार्टी जो पहिलो र दोस्रो तर हाराहारीको पार्टीहरूले मिलेर सरकार बनाउनु लोकतन्त्रका निम्ति राम्रो कुरा होइन, यो आम स्वीकार्य विषय हो। त्यस्तो परिस्थितिमा हाम्रो मात्रै स्वार्थले त होइन नि, अरूको पनि स्वार्थले हाम्रोलाई नेतृत्व गर्न दिएको, हाम्रो अरूको केही पनि लाभ नहुने भए, लेखाजोखा नगरे भए हामीलाई चाहिँ ओहो तपाईँहरू त धेरै राम्रो शक्ति, प्लिज सरकारको नेतृत्व तपाईँहरूलाई गर्नु भन्दै हो र हाम्रो योगदानको पनि त्यो ठाउँ छ, तर परिस्थितिले त्यो ठाउँमा पुर्यायो, त्यस कारणले त्यो भएको हो। तर अहिलेको कुरामा चाहिँ हामी प्रश्न छौँ, हामी सरकार यो कहिले ढल्ने हो बा ढाल्ने हो फेरि सरकारमा कहाँ जाने भन्नेमा छैनौँ।
त्यसोलाई खेल्न सजिलो भयो नि त।
हामी प्रतिपक्षमा बस्छौँ। हाम्रो प्रतिपक्ष चाहिँ भनिए जस्तै रचनात्मक प्रतिपक्ष जो भन्ने एउटा गर्ने तर निषेधमा मात्रै जाने छ, हामी त्यसो गर्दैनौँ। हामी अघि भनेका एजेन्डाहरूमा सरकारले राम्रो काम गर्छ भने त्यसमा हामी साथ रहन्छौँ, तर राम्रो काम गर्ने देखिया छैन, किनभने यसको प्रस्थान बिन्दु नै गलत ढङ्गले भएको छ भन्ने हाम्रो बुझाइ छ। हामी बेनिफिट अफ डाउट त दिन चाहन्छौँ र अहिले हामी चाहिँ हाम्रो पार्टी रूपान्तर र पुनर्गठन गर्ने र सदनलाई प्रभावकारी बनाउने, देश र जनताको पक्षमा जनताको बिचमा जाने, यसमा केन्द्रित छौँ।
84सम्म यही बाटो अँगाल्छ माओवादीले,
84सम्म त यसै पनि जानु परिहाल्यो होइन। हामी
84सम्म सत्ता बाहिरै रहन्छ ऊ।
सत्ता बाहिर अहिले सरकारमा ऊ छ त, हामीले त सत्ता बाहिर रहने कुरा त सामान्य रूपमा स्वीकार गरेर अगाडि बढिसकेका छौँ त। हामी किन 84 भन्दा अगाडि के हुन्छ कि सरकार फेरि फेरिने हो कि भनेर हामी किन हेर्छौँ र?
होइन, तपाईँले हामी प्रतिपक्षी बन्छौँ अनि प्रतिपक्षीको भूमिका निर्वाह गर्छौँ, सदनमा आफ्ना कुराहरू राख्छौँ बलियो तरिकाले भनेर भनिरहँदा नि प्रतिपक्षी चाहिँ केलाई भनिन्छ भन्दाखेरि जो चाहिँ आफ्नै इच्छाले प्रतिपक्षीको भूमिकामा छ। यो त अचानक तपाईँहरूबाट सत्ता खोसिएको हो नि त, तपाईँहरूलाई प्रतिपक्षी पनि भन्नु मिल्दैन अहिले।
त्यस्तो होइन। प्रतिपक्ष भनेको सर यो पार्लियामेन्ट्री कम्पिटेटिभ पोलिटिकल सिस्टममा सरकारमा
सरकारमा जाने बाटो थुनिएर बाध्यात्मक रूपमा प्रतिपक्षीको बेन्चमा आइपुग्नु भयो नि तपाईँहरू।
होइन, त्यो त तपाईँले चाहिँ सरकारमा बहुमत भयो त्यसो भन्दाखेरि त बहुमत भएको कुनै पार्टीले वा सरकार बनाउने सम्भावना भएको कुनै पार्टी प्रतिपक्षमा पुग्छ मल्टी पार्टी कम्पिटिसन, किनभने घोषणापत्रै जारी गरेको छ सरकारमा बसेर केही गर्छु भनेर होइन। त्यस कारणले सरकारमा जानु र मान्यतामा आधारित भएर जानु एउटा कुरो त सही हो। विचार, आदर्श, मान्यता, कार्यक्रमहरू स्खलित भएका छन्। त्यो कमन मिनिमम प्रोग्राममा त राखे पनि त्यसलाई धेरै केन्द्रमा नराख्ने प्रवृत्ति नेपालको राजनीतिमा बढेर गएको छ, त्यो सत्य हो। तर कोही पनि पार्टी सरकारमा को न नेतृत्व गरेर तिनटै तहको सरकारको संयोजन गरेर देशको विकास र समृद्धि गर्छु भन्छन्, तिनीहरूले म चाहिँ केही पनि गर्दिनँ भनेर प्रतिपक्षमा त बसेन नि त
ठिक छ, अब हाम्रो अहिलेसम्मको कुराकानीलाई थोरै फर्केर हेर्दा नि माओवादी पार्टीमा समस्या छ होइन, यो चाहिँ समस्या छ भनेर रियलाइज गर्नु पनि एक प्रकारको त्यो सकारात्मक बाटोमा अगाडि जान त्यसले बल पुग्छ होला। पार्टीभित्र आधिकारिक रूपमा त्यसको रियलाइजेसन छ छैन थाहा छैन। तपाईँले देख्नु भएको चाहिँ आजको दिनमा माओवादी पार्टीमा रहेको समस्या चाहिँ नीति हो अथवा नेतृत्व?
होइन। हामीले चाहिँ नेतृत्वको मात्रै कुरा नीतिमा पनि हामीले विकास गर्नु छ। हेर्नुहोस्, हाम्रो पार्टीको महाधिवेशनले त पारितै गरेको छ। हामी अहिले यो कुरा बुझ्न अलि गहिराइमै जानुपर्छ। हामीले जहाँसम्म आइपुग्यौँ नि, यो अहिलेको वैचारिक सैद्धान्तिक स्तर जो छ हाम्रो कार्यदिशा जो छ, त्यतिले मात्रै नेपाली समाजको आमूल परिवर्तन गर्न, क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन र समाजवाद निर्माण गर्न सम्भव छैन भन्ने हाम्रो औपचारिक निष्कर्ष छ। हामीले विचारलाई विकास गर्नुपर्छ। एकातिर विचारलाई विकास गर्नुपर्ने आवश्यकता छ। आजको सन्दर्भमा मार्क्सवाद के हो, आजको सन्दर्भमा क्रान्तिकारी विचार के हो, आजको सन्दर्भमा हाम्रो राजनीतिक कार्यदिशा के हो, आर्थिक कार्यदिशा के हो भनेर हामीसँग जे छ आधारभूत रूपमा त सही छ, तर यतिले मात्रै पर्याप्त छैन, यसलाई विकास गर्नुपर्छ भन्ने छ। तर हाम्रो विचार र सिद्धान्तको मामला हामीसँग जे छ नि त्यसको वरिपरि एकरूप समझदारीका साथ पार्टी गोलबन्द हुने प्रक्रिया पनि कमजोरी भयो। अब सिद्धान्त गोलीमार भने जस्तो प्रवृत्ति, अध्ययनको कमजोरी प्रवृत्ति, नीतिमालाई व्यवस्था गर्ने प्रवृत्ति बढेर गएको छ। त्यस कारण वैचारिक स्खलनको प्रक्रिया त छ, आवश्यकता चाहिँ हाम्रो विचार र सिद्धान्तलाई एकरूप समझदारी साथ आत्मसात गर्ने, त्यसलाई केन्द्रबिन्दुमा राख्ने, तर त्यतिले पुग्दैन, विचारको अझ विकास गर्ने दिशातिर जानुपर्छ भन्ने हाम्रो अहिले कुरा हो।
तपाईँले मलाई विचार, सिद्धान्त, मार्क्सवाद भनेर यो ठुलो ठुलो जार्गन प्रयोग गरिरहँदा नि तपाईँको पार्टीका नेताहरूको जीवनशैली, काम गराई हेर्नु भएको छ नजिकबाट?
म पहिलो कुरा मात्रै त त्यसमा आउँदै थिएँ, विचारमा नै स्खलन भयो।
तपाईँ अझै हामीले विचारलाई समुन्नत बनाउनुपर्छ भनिरहनु भएको छ, मार्क्सवाद, सिद्धान्त, वैचारिक दृष्टिकोण अब यो पार्टीमा बाँकी छ केही?
अब त्यसमा है त्यसै मैले बाँकी छैन भन्ने त होइन, अझै पनि हजारौँ हजार कार्यकर्ताहरू क्रान्ति परिवर्तन भनेर नै छन्, होइन?
सुन तस्करी जस्तो जघन्य अपराधमा तपाईँकै पार्टीका नेताहरू पक्राउ पर्नुहुन्छ, नाम जोडिया छ, ठुला ठुला भ्रष्टाचारका प्रकरणमा तपाईँकै पार्टीका नेताको नाम आउँछ, अनि तपाईँ मलाई सिद्धान्त, विचार, मार्क्सवाद भनेर
हाम्रो पार्टीका नेताहरू पनि होलान्, तर हाम्रो पार्टीका नेताहरू तपाईँले भने त्यस्तो देखा परेका छैनन्। देखा पर्यो भने हाम्रो त घोषित नीति हो बा, म सरकारमा हुँदा पनि भन्छु, बाहिर हुँदा पनि भन्छु, कोही पनि अपराध कर्ममा मुछिएको छन् भने हाम्रो पार्टी भन्ने हुँदैन, सबैलाई कानुनको दायरामा राख्ने हो।
एकजना त जेल परेर बाहिर निस्किसक्नुभयो, अरू धेरै ठुला नेताहरूको कनेक्सन नाम आइरहेको छ।
त्यस कारणले गर्दा त्यसमा त काङ्ग्रेस एमालेको हकमा त त्यो सामान्य कुरा हो। त्यस कारण हाम्रो बारेमा चर्चा हुनु चाहिँ स्वाभाविक रूपमा लिन्छौँ हामी त राम्रो भने हो भने त खोइ त भन्ने प्रश्न त्यस अर्थमा हो भन्ने बुझ्छु म, होइन? तर मैले भनेको कुरा के भने तपाईँको विचारको स्खलनको प्रक्रियालाई नै सांस्कृतिक स्खलन सुरु भयो। त्यस कारण हाम्रो अहिले समस्या के हो भने हाम्रो पार्टीको मात्रै होइन, नेपालको राजनीतिको, अरू कम्युनिस्ट पार्टीहरूको पनि, र सबभन्दा बढी त हामीले स्वीकार गर्नुपर्छ, किन हामीले क्रान्ति परिवर्तनको सबभन्दा बढी लडेको कारणले वैचारिक सांस्कृतिक सङ्कट हाम्रो अहिले मुख्य सङ्कट हो।
अब यो सङ्कट चाहिँ तपाईँहरूको मिलाउन सक्ने गरी छ अथवा यो हातबाट बाहिर, यो राडारबाट बाहिर गइसकेको स्खलन हो?
बाहिर चुनौतीपूर्ण छ, तर बाहिर गइसकेका छ, हामी बनाउँछौँ। वैचारिक सांस्कृतिक रूपान्तरणको महाअभियान सञ्चालन गर्छौँ हामी। अहिले चाहिँ पहिला हामी राजनीतिक सङ्घर्ष गऱ्यौँ, राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तनलाई अझै विकास गर्नु त आफ्नो ठाउँमा छ, तर अहिले मुख्य चाहिँ सिङ्गो समाजमा पनि हाम्रो पार्टीमा पनि वैचारिक सांस्कृतिक रूपान्तरणको ठुलो अभियान हो।
यो तपाईँ पार्टीको वरिष्ठतम वरीयतामा हुनुहुन्छ, यो रियलाइजेसन तपाईँको पार्टीका अध्यक्षलाई छ कि छैन?
तपाईँलाई म अर्को एउटा कुरा पनि हामी छलफल गरिराखेका छौँ, हामी छलफल उहाँकै नेतृत्वमा हामीले औपचारिक निष्कर्ष निकालेका छौँ।
उहाँका क्रियाकलाप, काम कारबाही हेर्दा त प्रश्न गर्नका लागि ठाउँ छ, उहाँको ध्याउन त सरकारको नेतृत्व सम्हाल्ने मात्रै हुन्छ।
अहिले छैन त्यसमा, उहाँ हुनुहुन्न,
यो त अब अहिले उहाँको नेतृत्व फुस्किसक्यो त, हातबाट गयो त, उहाँले स्वेच्छाले दिनुभएको त होइन नि, खोसिएको हो नि त।
होइन, खुस्किसक्यो, खोसिएको हो, तर अब फेरि कसरी पाउने होला भन्नेमा हामी त्यति लालायत भएर काम गरिरहेका छैनौँ। हामी अहिले प्रष्ट भनेको पार्टी रूपान्तरण पुनर्गठनमा जान्छौँ, सदनलाई प्रभावकारी बनाउँछौँ, जनताको बिचमा जान्छौँ, देश र जनताको मुद्दालाई उठाउँछौँ। हामी यसरी नै जाने कुरामा एकदम क्लियर भएका छौँ।
अब
फेरि हाम्रो चाहिँ एउटा कुरा पनि त हेरिदिनुहोस् तपाईँ, सत्ताबाट त फालिएको हो ल, हामी बेदाग भएर आएका हो नि त। कुनै सरकार थियो त यस्तो, कुनै काण्डमा नबुझेको? हामी त बरु काण्डहरूका विरुद्ध पञ्चायतकालदेखि नभएका ठुल्ठुलो एक्सन गरेर भ्रष्टाचार विरुद्धको ठुल्ठुलो सुशासनको अभियान छेडेर पो आएको त हामी त।
त्यसको निर्क्योल त भएन नि त।
निर्कल त मूलभूत रूपमा भएको छ। त्यो निर्कल केलाई भन्ने? जसलाई यो मान्छे पनि होला, यो मान्छेलाई
अब काङ्ग्रेसले पनि त्यो कुरा त भनिरहेको छ त, हामी त हाम्रै गृहमन्त्रीलाई जेल पठाउने पार्टी हो भन्नुभयो त।
जेल पठाउने पार्टी कसले पठा, उहाँले के के गर्नुभयो सबलाई थाहा छैन, होइन? त्यो त म भोग्ने त म गृहमन्त्री छु नि यहीँ।
तर ठुला ठुला तपाईँले नाम लिएको भ्रष्टाचारको काण्ड त्यो एउटा अगाडि आयो, पब्लिक डोमेनमा आयो, तर त्यो किनाराकृत त भएको छैन नि त।
होइन, त्यस्तो होइन, होइन, अदालतमा गएको छ, पूर्वपक्षमा थुनामा छन् धेरै नेताहरू, केही पछि अदालतबाट छुटेका छन्।
त्यसमा राजनीति तपाईँहरूले मिसाउनु भएन?
हामीले हेर्नुहोस् न, भुटानी शरणार्थी काण्डको त्यत्रो काम गऱ्यौँ, ललिता निवास काण्डको हाम्रै एउटा चाहिँ जुन प्रयत्नको बिचबाट जुन स्थापित हो त्यसको क्रममा खरबौँको जग्गा सरकारको हातमा आयो।
आयो, तर ठुला नेतालाई उम्काइयो, कर्मचारीलाई फसाइयो भन्ने आम आक्रोश छ नि।
तपाईँ बाँसबारी छाला जोत्ताको हेर्नुहोस् के भयो, त्यत्रो जग्गा चाहिँ हाम्रो हातमा आयो र कल्पिटहरूलाई त्यति पछि हामीले एउटा कुरा त हामीले स्थापित गऱ्यौँ नि, जतिसुकै पुरानो घटना होस्, जतिसुकै ठुलो पहुँचवाला होस्, जतिसुकै धनाढ्य होस्, कानुनको अगाडि ल्याइन्छ, ल्याउन सकिन्छ भन्ने स्थापित गर्ने त हामी नै हो नि त यो देशमा।
तर यो सरकारको आफ्नो प्रयत्न र सरकारका आफ्ना बडीहरूले उत्खनन गरेको घटना त होइन नि, छापाले पत्रकारिताले उजागर गरेको घटनामा मात्रै तपाईँहरू अलिकति मौन बसे जस्तो मात्रै।
त्यस्तो होइन, होइन उसले
सरकारका त बडीहरू छन् नि होइन, हामीसँग
हाम्रो बडीले नै गरेको त हो अनुसन्धान,
अनुसन्धान त गरे, तर यो घटनामा जसरी खबरदारी भयो मिडियाबाट, जसरी मिडियाबाट यो घटना उजागर भयो, त्यसका लागि त सरकारको संयन्त्रले गर्नुपर्ने होइन र भन्ने मेरो प्रश्न।
होइन? सरकारको संयन्त्रले मतलब होइन, सरकारको संयन्त्रले पनि चाहिँ मतलब गर्यो मुख्यतः, तर बाहिर मिडियाले जनताले साथ दियो भने त त्यसलाई राम्रो कुरा पो मान्नु पर्यो त।
धेरै क्रेडिट लियो कि सरकारले भन्ने मात्रै
अनि त्यहाँ चाहिँ त्यो केही पनि होइन भन्ने वा सरकारले गर्दै गरेन भन्ने कुरा त ठिक भएन नि।
होइन, सरकारले गरेन भनेको त होइन कि तपाईँलाई मेरो यति मात्रै गरेको भन्दा बढी क्रेडिट लियो कि सरकारले भन्ने।
गरे त सरकारले नै हो नि, होइन होइन होइन, हामी त गरेकै हो नि। तपाईँ मलाई व्यक्तिगत रूपमा पनि भन्नुहुन्छ भने मारिने हदसम्मको खतरा स्वीकार गरेर मैले काम गरेँ हुँ। के गर्नुहुन्छ तपाईँ? इतिहासमा कहिल्यै नभएको घटना, त्यता त्यता काण्डहरूको चाहिँ सबै रिस्क लिएर त गरे हौँ त हामीले।
कस्तो खालको तपाईँलाई थ्रेटन आउँथ्यो, तपाईँलाई कस्तो दबाब आउँथ्यो, कस्तो थ्रेटन आउँथ्यो?
कहिले कहिले सबै प्रकारको तपाईँलाई थाहा छ, कस्तो कोलिसन सरकार थियो थाहा छ होइन? अब यो सबै कुरा त थाहा छ त तपाईँहरूलाई होइन? अहिले पनि चाहिँ त्यति सरल छैन नेपालको राजनीतिमा यसरी क्रियाशील हुनु होइन। एकचोटि तपाईँ बाहिरी दबाब भनिनँ मैले, म त बाहिरी दबाबको पक्षमा म छैन।
बाहिरी दबाब भन्नुभयो।
हेर्नुहोस्, चर्चा गर्ने त्यो बाहिरी दबाब चाहिँ भित्री हाम्रो कमजोरीले गर्दाखेरि यहाँ सक्रिय हुने हो, यहाँ लागू हुने हो। त्यस कारणले हामी नै मुख्य जिम्मेवार हौँ नि।
अब तपाईँ परराष्ट्र मन्त्रालयको पनि जिम्मेवारी सम्हालिसक्नु भएको, अहिले हाम्रो यो भूराजनीतिक अवस्था कस्तो छ, यो अहिले नयाँ बनेको सरकारलाई हेर्ने दृष्टिकोण कस्तो छ, अथवा भनौँ चीन र भारतको टसलमा हामी फेरि रुमलिन्छौँ कि भन्ने खतरा पनि कता कता देखिन्छ। यो बीआरआईको विषयलाई लिएर कङ्ग्रेस भनिरहेछ अनुदान मात्रै स्वीकार्ने, एमाले लगभग मौन छ, तपाईँहरू चाहिँ बीआरआईलाई अगाडि बढाउनुपर्छ भन्दै हुनुहुन्छ। के छ भूराजनीतिक रूपमा हामी कहाँ छौँ अहिले?
पहिलो कुरो त बीआरआई अलिकति स्पष्ट पारिदिउँ। नेपाली काङ्ग्रेसका साथीहरूले भन्नुभएको कुरा आफ्नो हृदयले विवेक प्रयोग गरेर भन्नुभएको जस्तो मलाई लाग्दैन। किनभने तथ्य के हो भने बीआरआई एमओयु त नेपाली काङ्ग्रेसकै साथी परराष्ट्र मन्त्री हुँदा, मेरै मित्र डाक्टर प्रकाश शरण महत परराष्ट्र मन्त्री हुँदा, कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा एमओयुमा सही गरे 2017मा, 2017मा। अब त्यसको विस्तारित रूप हो यो बीआरआई इम्प्लिमेन्टेसन प्लान भनेको। यसमा प्रोजेक्टको बारेमा छलफल हुँदैन। अनि लोन वा अनुदान वा अझ सफ्ट लोनको जहाँसम्म कुरा छ, अहिले नीतिगत रूपमा राख्ने हो।
अनुदान
हामीले ग्रान्ट पनि राखेका छौँ, सफ्ट लोन पनि राखेका छौँ, लोन पनि राखेका छौँ। त्यहाँ अहिले कुनै निर्णय हुँदैन लोन लिने कि सफ्ट लोन लिने कि ग्रान्टमा पाउने भनेर। यो प्रोजेक्ट सेलेक्सन होइन, ग्रान्ट वा लोनको निर्णय होइन, यो चाहिँ अझ एमओयुको विस्तारित रूप हो। त्यसपछि हामी थर्ड फेजमा जान्छौँ। थर्ड फेजमा प्रोजेक्ट चयन गर्छौँ, हाम्रो राष्ट्रिय हितको प्रोजेक्ट। दोस्रो, हामी ग्रान्टलाई प्राथमिकता दिन्छौँ। त्यसपछि हाम्रो लाभदायी भयो भने हामी सफ्ट लोनमा जाउँला। त्यो त तत्कालीन परिस्थितिमा राष्ट्रिय हितलाई हेरेर निर्णय गर्ने हो
होइन, मेरो चाहिँ यो बीआरआईको डिटेलमा भन्दा पनि मेरो प्रश्न चाहिँ यो बीआरआईकै मुद्दालाई लिएर शक्ति केन्द्रहरूले खेल्ने सम्भावना अथवा भनौँ हामीले खुट्टा कमाउने सम्भावना छ?
होइन? यो बुझाउनै पर्नेछ। यही बीआरआईकै मुद्दालाई लिएर छ, त्यो पहिलादेखि नै छ त्यो होइन। तर चाहिँ त्यसबारेमा कुनै यो अनावश्यक अतिरञ्जित ढङ्गले मुद्दा पेश गरेर हाम्रो राष्ट्रको हितमा जाँदैन। हामीले त हाम्रा दुवै छिमेकी मुलुकहरूसँग समन्वयकर्ताको आधारमा मैत्रीपूर्ण असल छिमेकी सम्बन्ध राख्न कोसिस गर्नुपर्छ। हाम्रो नीति त्यही हुनुपर्छ। हाम्रो प्राथमिकताको परराष्ट्र सम्बन्धमा प्राथमिकता पनि दुईवटा छिमेकीहरू नै हुन् र हामीले चाहिँ दुवै छिमेकी मुलुकहरूसँग समन्वयकर्ताको आधारमा असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध राख्न तयार हुनुपर्छ। हामीले त्यसको निम्ति पहल गर्नुपर्छ। त्यसमा हाम्रो राष्ट्रको हितमा कसैको विरोधमा जानु त हुँदै हुँदैन, कसैको स्वार्थका पक्षमा काम गर्नु पनि हुँदैन होइन। त्यस कारणले यसमा एकदम क्लियर हुनुपर्छ कि हाम्रो देशको कोही देशभक्तले, कोही नेपालीले भारतको विरोधी वा चीनको विरोधी हुनै सक्दैन। तर हाम्रो नेपालको पोलिटिकल पार्टी र पोलिटिकल लिडरसिपमा बेला बेलामा यदाकदा खराब दृष्टिकोण नीति देखा पर्ने गरेको छ। यहाँ अर्काको हस्तक्षेप स्वीकार गर्ने मात्रै होइन, अर्काको एजेन्डा बोकिदिने मात्रै होइन, कहिलेकाहीँ आफ्नो व्यक्तिगत वा पार्टीको स्वार्थको निम्ति वातावरण बनाइदिन पर्यो भनेर आमन्त्रण गर्ने, वैदेशिक हस्तक्षेप आमन्त्रण गर्ने प्रवृत्ति पनि देखा पर्छ। त्यो घातक हो।
ठिक छ, अब यो भू राजनीतिको विषय उठि नै हाल्यो। अर्को एउटा चर्चा पनि चलिरहेको छ, सबै कम्युनिस्टहरूलाई कम्युनिजममा विश्वास गर्ने पार्टी र मानिसहरूलाई पूर्व राष्ट्रपति विद्या भण्डारीले गोलबद्ध गर्दै हुनुहुन्छ। त्यसका लागि माओवादी पनि तयार छ भन्ने खालका चर्चा चलिरहेको छ। तपाईँले अघि पार्टी रूपान्तरण गर्छौँ, सुदृढीकरण गर्छौँ भन्नुभयो, माओवादीको ध्यान चाहिँ अब यतातिर छ भन्ने छ नि,
मलाई त्यो थाहा छैन। पहिलो कुरो त उहाँ राष्ट्रपति भइसक्नुको भएको व्यक्ति, संविधानले त उहाँलाई रोक्दैन, तर पनि जुन परिस्थिति छ यो परिस्थितिमा उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न, पहिलो कुरो त उहाँले नै निर्णय गर्नु पर्यो।
तर उहाँको बडी ल्याङ्ग्वेज हेर्दा उहाँले इच्छा जनाए जस्तो पनि लाग्छ।
त्यो बारेमा मेरो उहाँसँग कुरा भएको छैन। दोस्रो कुरा चाहिँ हामीले व्यक्तिलाई प्रदान गर्ने भन्दा नि व्यक्तिको भूमिका त हुन्छ, महत्त्वपूर्ण रहन्छ, तर हामी पार्टीहरू चाहिँ वामपन्थी भनिएका पार्टीहरू देशको जनताको वामपन्थी आन्दोलनको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर हामी मिल्नुपर्छ भन्ने सोच त बोक्छ कि बोक्दैन? मुख्य कुरा त त्यो हो नि। हाम्रो त नि हाम्रो नीति त क्लियर छ।
माओवादी पावरमा आउने बाटो यो पनि हुनसक्छ नि, तपाईँले भन्नुभयो जस्तै रूपान्तरण गरेर त्यो त सम्भव म देख्दिनँ छोटो समयमा, तर सत्तामा फर्किनका लागि यो तपाईँहरूको लागि यो बाटो तपाईँहरूले अपनाउन सक्नुहुन्छ नि।
मतलब यही त तपाईँ यस्तो हो के समाजी, सत्तामा देश र जनताको हितको निम्ति सत्ता चाहिन्छ, सरकार चाहिन्छ, यो सही कुरा हो। तर जहिले पनि सरकारमा कसरी पुग्ने होला मात्रै सोच्ने हुँदैन। तर नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, सामाजिक आर्थिक रूपान्तरण र जनमुखी सुधारको निम्ति, समृद्धिको निम्ति वामपन्थी मिलेर बहुमतको सरकार बनाएर सामाजिक आर्थिक रूपान्तरणका प्रक्रियामा जाँदा राम्रो हुन्छ यो देशलाई।
वामपन्थी मिल्दा नेपालमा के भयो भनेर त हामीले हेरेको धेरै भएको छैन नि, होइन?
हामी त्यसको पहल हुनु गर्नु। अनि भाइ यस्तो भयो, वामपन्थीले त राम्रोसँग सरकारै चलाएन नि यहाँ। नेकपा बन्यो, त्यो सरकार जनमुखी सुधारको दृष्टिकोणले अगाडि बढ्नुभन्दा पनि आन्तरिक किचलोमा फस्यो र त्यो पट्टि विभाजनमा गयो, होइन?
तर समग्रमा वामपन्थीहरूको चरित्र पनि त्यही त हो नि, होइन?
ए कस्तो
एक्लै अर्कालाई ईर्ष्या गर्ने, कुण्ठा राख्ने, तथा नाम भन्ने,
यस्तो भयो के पुँजीवादी पार्टीहरूमा चाहिँ त्यो खुल्ला खुल्ला हुन्छ, त्यो त स्वाभाविक हो नि, एकले अर्कालाई हराउन खोज्यो त हराउन खोज्यो, राजनीतिमा यस्तै हुन्छ भन्ने मानिन्छ। हाम्रोमा चाहिँ राम्रो गर्न पर्ने नि त यी कम्युनिस्ट र वामपन्थीले भन्या हुनाले, कम्युनिस्ट र वाम त्यही त कम्युनिस्ट र वामपन्थीको हकमा चाहिँ यिनीहरू राम्रो हुनुपर्ने भन्या हुनाले तपाईँहरूले भनेको नराम्रो कुरा पनि देखिया छ, यो सत्य हो
तर जित हार त मुद्दामा हुनु पर्यो नि त, मुद्दामा हुनु पर्यो, विचारमा हुनु पर्यो नि। तर यो बाटोमा माओवादी लाग्ने सम्भावना चाहिँ नकार्नुहुन्न तपाईँ।
होइन? हाम्रो त नकार्ने नीति छ नि। हामीले एकपटक वामपन्थी एकता असफल भयो भनेर वामपन्थी एकताको ढोका बन्द गर्ने र वामपन्थी एकताको सम्भावना निषेध गर्ने त हाम्रो नीति हुनै सक्दैन।
यसको नेतृत्व पूर्व राष्ट्रपति विद्या भण्डारीले गर्नुभयो भने
त्यो चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरा म भन्न सक्दिनँ।
पार्टीमा छलफल भएको छैन?
छैन त्यस्तो केही छैन।
चीनको यसमा विशेष रुचि छ भन्ने आइरहेछ।
एउटा कुरो के हेर्नुहोस्, चीन भारतले रुचि आफ्नो स्ट्रेटेजिक इन्ट्रेस्टको लागि राख्ला, तर अरू कुरा चाहिँ चीनको त झन् त्यस्तो हो, न पहल कदम कहिले देखिन्छ, न उसले गरेर केही हुनेवाला छ यहाँ, होइन? त्यस कारणले यो चीन भारत छोडिदिनुहोस् के, हामी हौँ मुख्यतः। उनीहरूले यस्तो भइदियोस् भनेर चाहन्छन् भने त्यो उनीहरूको कुरा भयो,
होइन, भारत चीनले कार्ड फ्याँक्छन् अनि हाम्रा दलहरूले त्यो कार्ड हेर्छन्, मलाई चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने लिन्छन् नि त।
यस्तो यस्तो त्यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, मतलब हाम्रो राष्ट्रिय सार्वभौमिकता र हाम्रो हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो। हामीले दुवै छिमेकी मुलुकहरूसँग विचारधारात्मक आधारमा होइन, हाम्रो देशको हितको आधारमा राम्रो सम्बन्ध राख्न तयार हुनु पर्यो। त्यही हो हाम्रो चाहिँ, कसैको हस्तक्षेप हामीलाई स्वीकार्य हुँदैन।
यो सरकारको भविष्य चाहिँ कति लामो देख्नु भएको छ? 84सम्म चल्छ?
त्यो उहाँहरूलाई थाहा होला, अहिले किन हामीले टिप्पणी गर्नु।
कम्पोजिसन हेर्दा मर्निङ सोज the day भने जसरी
अनि उहाँ यो दुईटा पार्टी प्रमुख दुईटा पार्टी, फर्स्ट र सेकेन्ड पार्टीहरू, त्यो पनि हाराहारीका पार्टीहरू यसरी जसरी अहिले सरकार बनाउन गइराखेका छन् त्यो यसै पनि हितकारी छ जस्तो लाग्दैन। दोस्रो कुरा, उहाँहरू चाहिँ कुनै निश्चित एजेन्डालाई केन्द्रबिन्दुमा राखेर देश र जनतामा यति काम गरौँ भनेर ओहो बर्बाद भयो, हामी त यति त गर्नै पर्यो भनेर आएको पनि होइन, होइन?
तपाईँहरूको चाहिँ त्यस्तो थियो?
हामीले त्यसको निम्ति पहल गरेका थियौँ, पछिल्लो सरकारमा हामीले गरेकै थियौँ, हामीले प्रयत्न गरेका थियौँ, त्यसमा हामी दाबी गर्छौँ।
तर यो सरकारले त भनिरहेको छ कि तेस्रो भनेका दल लगायतका ससाना दलले जहिले पनि बार्गेनिङ गर्ने र एउटा स्थिर र मजबुत सरकार नहुने, मजबुत सरकार भयो भने सरकारको मनोबल पनि बढ्छ र कर्मचारी तन्त्र पनि सुदृढ हुन्छ र विकास र समृद्धिका एजेन्डालाई सुस्त रूपमा अगाडि लिएर जान सक्छौँ।
होइन, यो एउटा कुरा के समाजी, उहाँहरूको
तपाईँहरूको बारम्बारको किचकिच अब बन्द हुन्छ।
एकछिन माओवादीको कुरा छोडिदिनुहोस्, कहिले यो देशमा सरकार थिर थियो, राजनीतिक स्थिरता थियो? बहुदलीय व्यवस्था आएपछि भयो, यो अहिले हामी सरकारमा नहुँदाखेरि पनि भयो
तपाईँको तर्क यो अलि मिलेन, पहिला पनि थिएन, हामी किन स्थिर बनाउने भने त?
होइन भने त भनेको मतलब हामी आएर सानो पार्टीले गर्दा अस्थिरता भएको होइन भने क्या। यो पोलिटिकल पार्टीहरूको कल्चर जो नेपालमा छ त्यसको कारणले पैदा भएको। हङ पार्लियामेन्ट नहुँदाखेरि त मध्यावधि गर्ने, विघटन गर्ने, स्थिरता ल्याउने भएको होइन। त्यस कारणले गर्दा यो मूल कुरा चाहिँ सानो पार्टीहरूको कारण होइन, पोलिटिकल पार्टीहरूको चारित्रिक सांस्कृतिक स्तरका कारणले भएको हो होइन। यो कुरा हामी सबैले बुझ्नुपर्छ, नेता र पार्टीहरूले यो कुरा बुझ्नुपर्छ।
यो आरोप चाहिँ फेरि घुमिफिरी माओवादीलाई पनि लागिरहेछ।
हामीमा
के भनिन्छ भन्दाखेरि जस्तो 54 सालतिर एउटा बेथिति थियो नि, पञ्चहरूले सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दले मिलेर पाले पालो कङ्ग्रेस र एमालेलाई चलाए जस्तो त्यो सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द दुइटैको भूमिका चाहिँ अहिले माओवादी अध्यक्ष प्रचण्डले निर्वाह गर्नु भएको छ भन्ने आरोप तपाईँहरूलाई लाग्छ के?
एक अंश आउँछ भने हामी स्वीकार गर्छौँ, फरक छ, त्यो फरक छ। के फरक छ भने उनीहरूले चाहिँ फरक छ, ठ्याक्कै फरक छ।
जसरी त्यति बेला साना दलले ठुला दललाई चलाए नि, अहिले माओवादी त्यो ठाउँमा छ भन्छन्
उनीहरूले सरकार बनाउनलाई प्रयोग गरे त्यो कुरा चाहिँ मिल्छ,
तपाईँहरूले काम गर्नलाई।
तर उहाँहरूले चाहिँ पञ्चायत विरोधी आन्दोलन गरेको शक्तिले त्यतिखेरका पूर्व पञ्चायतको पार्टीलाई नेतृत्व दिनुभयो। हामी चाहिँ यो परिवर्तनको मुख्य भूमिका नेताको शक्तिले यो परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण पनि गर्न सकिन्छ भने सरकारको नेतृत्व लिनुपर्छ भनेर गरे हो। फरक त्यति छ नि त।
ठिक छ, अब तर्क त जसरी पनि गर्न सकिएला,
तर्क होइन, तर्क अनि सत्य हो नि त।
तर अहिले यसो सारमा हेर्ने हो भने तपाईँहरूको क्रियाकलाप चाहिँ माओवादी पार्टीको विशेष गरी त्यति बेला 54 सालमा जसरी ठुला दलहरूलाई पञ्चनेताहरूले चलाए नि त्यस्तै देखिन्छ।
त्यस्तो होइन नि, त्यस्तो होइन, त्यस्तो होइन। हाम्रो कमजोरी थिएन त मैले भन्दै भन्दिनँ, मैले तपाईँलाई स्वीकार गरेँ। वैचारिक स्खलन, सांस्कृतिक स्खलन छ, विधि पद्धतिमा कमजोरी छ, जनतासँगको सम्पर्क हाम्रो कमजोर भएको छ। यसलाई कुल रूपमा भन्यो भने यो वैचारिक सांस्कृतिक समस्या हो, वैचारिक सांस्कृतिक सङ्कट हो। यसलाई हल गर्न सामान्य एक दुईवटा निर्णयले हुँदैन, ठुलो आन्दोलन चलाउनुपर्छ पार्टीभित्र, आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र र वामपन्थी हाम्रो पार्टीभित्र, आफ्नै पार्टीभित्र वैचारिक सांस्कृतिक रूपान्तरणको ठुलो आन्दोलन चलाउनुपर्छ, तब मात्रै यो रूपान्तरण पुनर्गठनमा जान्छ। यो रूपान्तरण पुनर्गठनको अभियानमा आफ्नो पार्टीबाट सुरु गर्दै हामी अरू कम्युनिस्ट र वामपन्थी पार्टीहरूमा लाई पनि त्यसमा सामेल गर्न चाहन्छौँ।
अब तपाईँहरूले बलियो प्रतिपक्षी बनेर सुशासनको मुद्दा हामी उठाउँछौँ, जनताका मुद्दा उठाउँछौँ भनेर भनिरहँदा पछिल्लो समय प्राधिकरणको विषय पनि निकै चर्चामा रह्यो। प्राधिकरणमा चाहिँ तपाईँहरूले अहिले विद्युत प्राधिकरणको कुरा गरिरहेको छु, व्यापारीहरूको उद्योगीहरूको बक्यौता बाँकी थियो, लाइन काटिने र लाइन जोडिने विषय चाहिँ यो अहिले राजनीतिक इगोका रूपमा जस्तो पनि देखिएको छ।
को विद्युत प्राधिकरण भन्नुभयो
प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस विषयमा गम्भीर रूपमा आफ्ना भनाइहरू राख्नु भएको छ। माओवादीले नि लामो समय चाहिँ यो ऊर्जा मन्त्रालय सम्हालेको छ नि, तपाईँकै कुनै न कुनै नेताहरू ऊर्जा मन्त्री भइरहनु भएको छ। यति धेरै समस्या एकै दिनमा हल हुने जसरी तपाईँहरू प्रस्तुत हुनुभएको छ नि, यो चाहिँ के हो? यो प्रतिशोध हो कि के हो?
होइन होइन, त्यसमा त हामीले धेरै मेहनत गऱ्यौँ र पछि एउटा आयोग बनायौँ। त्यो आयोगले रिपोर्ट दिएको आधारमा क्याबिनेटले डिसिसन गर्यो, त्यो सही छ। कुरो के हो भने यहाँ जुन बेला लोड सेडिङ थियो, लोड सेडिङ हुँदाखेरि उद्योगहरूलाई बिजुली पुगेन र हामीले डेडिकेटेड लाइन दियौँ। डेडिकेटेड लाइन दिएपछि त्यतिखेरको डेडिकेटेडको आधारमा पैसा लिने कुरा भयो। तर जब लोड सेडिङ हट्यो, लोड सेडिङ हटेर पनि उनीहरूलाई डेडिकेटेड पैसा ल्याएछ भन्ने भएपछि त्यो चाहिँ हुँदैन भन्यौँ हामीले। ला आयोगले त्यही भन्यो, हामीले पनि त्यही भन्यौँ, त्यसको चाहिँ पैसा नलिने, अरू दुईवटा अवधिको चाहिँ पैसा दिनुपर्छ होइन। जुन बेला लोड सेडिङको बेलामा डेडिकेटेड लाइन दिएर हामीले पैसा लियौँ, अब लोड सेडिङ हटिसकेपछि नि त्यसैका आधारमा पैसा लिनु त मिल्दैन।
निरन्तर ऊर्जा मन्त्रालय त माओवादीले सम्हालेको छ नि त, यो विषयहरू त तपाईँहरूले क्लियर कट बनाएर निस्किनु पर्थेन र?
यही त हाम्रो निष्कर्ष, हाम्रो निष्कर्ष यही हो होइन। यही त क्लियर कटै बनाएर निस्क्यो हामी त। आयोग बनाएर आयोगले यही निष्कर्ष दिएर यहीलाई कार्यान्वयन गर्ने भनेर निर्देशन दिएर निस्क्यो नि त हामी त
तर यो सरकारले पनि सबै छुट दिनुपर्छ त भनिरहेको छैन नि।
होइन। अब यस्तो भयो, हामीले के, हामीले त्यो भनेका छौँ त, हामीले त्यो भनेका छौँ र
रोजगारी पनि गुम्न भएन, उद्योग पनि चल्न पर्यो, पैसा तिर्न पर्छ, यसलाई चाहिँ हामी रिभाइज गरौँ, समिति बनाएर अगाडि बढौँ भन्ने कुरा सरकारको अहिलेको यो अप्रोचलाई कसरी हेर्नु भएको छ?
होइन। हामीले भनेको भने उहाँहरूले के गर्नुहुन्छ अलिकति व्यवहारिक रूपमा मिलाउन खोज्या भने हामीलाई केही छैन। तर जुन बेलामा डेडिकेटेड लाइन लोड सेडिङको बेलामा पनि भनेर पैसा लियो, के अरे लोड सेडिङको बेलामा पैसा लियो, लोड सेडिङ हट्दा पनि पैसा लिनु भएन भन्ने कुरा त्यो सही छ, हामीले नै निर्णय गरे हो त्यो। अरू चाहिँ उहाँहरूले दुईवटा अवधिको पैसा तिर्नुपर्छ, त्यो पैसा तिर्ने लिने व्यवस्था गर्नु सिधै हो, यो सरल कुरा छ।
मुद्दामा भन्दा पनि यहाँनिर राजनीति गरेर तपाईँहरूले क्यास गर्न खोज्नु भएको के जस्तो लाग्छ?
किन गर्ने क्या? म त त्यही कुरा त वाक्क दिक्क भइसकेको छ। म तपाईँलाई अर्को सन्दर्भमा आएँ, म अर्को कुरा भन्छु तपाईँलाई। मैले केपी कमरेडसँग र प्रचण्ड कमरेड हामी सरकारमा हुँदाखेरि मैले नियुक्तिहरूको बारेमा पनि एउटा कुरा भनेको थिएँ। यो हामी चाहिँ बाहिर भएला हामी सबैले भन्छौँ र नखड्किया बेलामा जनरल अवस्थामा, सामान्य अवस्थामा हामी सबैले भन्छौँ यो अदालत बा अख्तियार बा निर्वाचन आयोग बा सबैतिर भागबन्डा भयो होइन।
त्यता मात्रै हो र धितोपत्र बोर्डको अध्यक्ष को बन्ने भन्ने विषयले नै चर्किँदै चर्किँदै सरकार टुट्यो भन्छन्।
म त्यो सबैले चाहिँ यहाँ बिगाऱ्यो भन्छौँ हामी सबै पनि, तर ऐन मौकामा हामी त्यसो नगर्न कोही पनि तयार हुँदैनौँ। त्यस कारणले मैले राजदूत नियुक्तिमा बारेमा के भने मेरो फिर्ता गर्ने बेलामा पनि यो प्रकारको फिर्ता गर्ने तरिकामा मतभेद रह्यो। अपोइन्टमेन्ट गर्ने हो भने मेरो आफ्ना केही भनायो। फिर्ता गर्ने बेलामा मैले के भने भने नेपाली काङ्ग्रेसले आफू सरकार जोइन गरेपछि एमालेको पालामा एमाले पनि सरकारमा रहँदा गरेको नियुक्तिहरू खारेज गरेको कारणले हामीले काङ्ग्रेसले नियुक्ति गरेकोहरू खारेज गरौँ भन्नलाई तर्क गर्ने ठाउँ छ, काङ्ग्रेसले बोल्ने ठाउँ छैन। तर काङ्ग्रेसले जे गर्यो हामीले त्यही गर्ने, हामीले जे गर्यो अर्कोले त्यही गर्ने, यथास्थितिको निरन्तरता हुनु
राजदूत भने त कङ्ग्रेसको राजदूत, एमालेको राजदूत हुँदैन नि, नेपालको राजदूत हो नि त।
त्यही त हो नि। त्यसै कारणले मैले
तपाईँहरूले भारतको राजदूतलाई के गर्नुभयो? प्रधानमन्त्रीको भ्रमण पूर्व नै हटाइदिनु भयो।
त्यही कुरा त भन्दैछु तपाईँलाई, त्यही कुरा त भन्दैछु म तपाईँलाई, त्यही बारेमा त आउँदैछु म।
यो तपाईँहरूकै
काङ्ग्रेसले केही बोलेन, उहाँहरूको अधिकार हो भने किन बोलेन त भने काङ्ग्रेसले त्यही गरेको थियो। एमालेको पालामा नियुक्त भएको अथवा हामीलाई एमाले सरकार हुँदा नियुक्त गरेका सबै राजदूत फिर्का बोलाएको थियो उहाँहरूले। त्यसपछि अहिले गर्दाखेरि उहाँले यो उहाँहरूको कुरा हो भन्नुभयो, उहाँहरूको मुख बन्द थियो। तर मैले चाहिँ के भनेको थिएँ भने यसो नगरौँ। मैले भनेको कुरा के भने सेलेक्टिभ हौँ हामी, काङ्ग्रेसको पनि राम्रो काम गर्ने राखौँ, नराम्रो काम गर्नेलाई फर्काउँ। हाम्रो पनि अहिलेसम्मको भ्यालुएसनको आधारमा नराम्रो काम गर्नेलाई फर्काउँ, राम्रो काम गर्नेलाई राखौँ, सेलेक्टिभ हौँ भने त्यसमा सहमति हुन सकेन। अर्को कुरा चाहिँ मैले नियुक्ति गरेँ भने के भने यो भागभन्डा नगरौँ। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ चाहिँ प्रमुख पार्टीको नेता हुनुहुन्छ सरकारमा भएको, अनि तपाईँहरूसँग सरसल्लाह नगरिकन यो चाहिँ फाइनल त हुँदैन होला नि त। तर परराष्ट्र मन्त्रालयले अहिलेको परिस्थितिमा कुन देशको लागि कुन प्रकारको राजदूत उपयुक्त छ, हाम्रो देशमा चाहिँ भएका विभिन्न विज्ञहरू कूटनीतिज्ञहरू कस्ता छन्, ती सबैको रोस्टर बनाउँछ र त्यसको आधारमा हामी प्रस्ताव ल्याउँछौँ अनि त्यसको आधारमा निर्णय गरौँ भनेर भने त्यसमा स्वीकार। मैले के पनि भने भने त्यसो भए कम्तीमा यति त गर्नुहोस्, 100% नै भागभन्डा नगरिदिनुहोस्, 10-20% यो देशमा जो देशभक्त छन्, जो स्वच्छ छन्, जो विज्ञ छन्, तिनले यो देशको सेवा गर्न नपाउने जो पार्टीको रोस्टरमा पर्दैन, अनि तिनी यो देशमा बसिरहन्छन् त, के आग्रह सम्बोधन गर्ने त? त्यस कारण केही पर्सेन्ट त कमसेकम जो पार्टीमा छैनन्, पार्टीको लिस्टमा पर्दैनन्, तिनलाई बनाउनुलाई भने पनि छोडिदिनुहोस् भने त्यसमा पनि सहमति भएन, होइन?
विडम्बना हेर्नुहोस् त, आजको दिनमा हामी काङ्ग्रेसको राजदूत, एमालेको राजदूत, माओवादीको राजदूत भनेर बहस गरिरहेको छौँ कि राजदूत भने त देशको प्रतिनिधित्व गर्ने एउटा कूटनीतिज्ञ हो नि त।
त्यसैले यसलाई हामीले चिर्नपर्छ, ठुलो जनमत निर्माण गर्नुपर्छ, ठुलो जनमत निर्माण गर्नुपर्छ, हामीले दबाब दिनुपर्छ, चिर्नुपर्छ, यसलाई हुनुपर्छ नि यो देश बनाउने हो भने।
यो त सम्भव देख्नु भएको छ त्यो यति जेलिएको विषय?
अर्को पनि म तपाईँलाई भन्छु, सन्दर्भ ल्याउनु कस्तो भयो भने हामीले यत्रो ठुलो सङ्घर्ष गरेर जेल नेल खाएर हजारौँ हजारले बलिदान दिएर परिवर्तन गऱ्यौँ। अहिले मान्छेहरू आउँछन्, मैले चाहिँ त्रिभुवन विश्वविद्यालयको लेक्चररको जाँच दिएको छु, त्यो त्रिवि सेवा आयोगमा भनिदिनु पऱ्यो भन्न आउँछ। मैले भन्छु भने अनि त्यो सेवा आयोगमा भनिदिने कसरी मिल्छ भने त्यो सेवा आयोगले गल्ती गर्यो भने कतिपय अख्तियारमा गएका छन्, हामीले चाहिँ अहिले भनेको अब निष्पक्ष गर है भनेर भनेको, अनि तपाईँहरूले चाहिँ कोही त्यसो भनेर आउँछन् र मैले भन्छु त्यो सम्भव छैन। कोही लोकसेवा आयोगमा भनिदिनु पर्यो, कोही शिक्षा सेवा आयोग यो स्कुल टिचरको भनिदिनु पर्यो, कोही ठेक्कापट्टा मिलाइदिनु पर्यो भनेर। मैले के भन्छु भने यसैको निम्ति लड्या हो त हामीले त परिवर्तनको निम्ति लड्या त निष्पक्ष होस्, मेरिटको आधारमा होस्, सबै जो चाहिँ योग्य छन् तिनले जागिर पनि पाउन्, तिनले ठेक्का पनि पाउन्, तिनले अरू अवसरहरू पनि पाउन् भने पो निष्पक्ष भएन भने पो लड्ने। निष्पक्ष होस् अब व्यवस्था भनेर लड्ने, तर मेरो लागि पक्षपात गर्नु पर्यो भन्न आउने।
ठिक छ, यो चाहिँ एकदमै आजको दिनमा नेपाली समाजमा चाहिँ आदर्श मिसिएको कुरा जस्तो देखियो।
ए
तर तपाईँले भनिरहनुभएका यी व्यथितिहरू चाहिँ 62-63 पछि जब माओवादी मूलधारको राजनीतिमा आयो झनै बिग्रियो भन्छन् त।
तपाईँहरू जस्तो मिडिया बसेका साथीहरूले समर्थन गर्नु पर्यो, उठाउनु पर्यो यो कुरा नि। म लडिरहेको छु, कराइरहेको छु।
तर यसको दोष चाहिँ फेरि धेरै दोष चाहिँ माओवादीलाई जान्छ नि।
ए फेरि त्यो सबै दोष माओवादीलाई नल्याउनु न, सबभन्दा बढी त एमाले र काङ्ग्रेसले गर्छ नि त्यो।
62-63 पछि झनै स्खलित भयो भन्छन्।
आफ्नो मान्छे हेर्दै, आफ्नो मान्छे बाहेक अरू केही हेर्दैन।
तपाईँहरू पनि प्रतिस्पर्धामा उठ्नुभयो,
हाम्रो पनि भयो त्यस्तै, त्यस कारण त्यो गलत हो।
बेथिति थियो होइन? र पहिला
आफ्नै पार्टीको पनि ल पार्टीलाई भागभन्डा लगाएर अत्यन्त राम्रो मान्छे,
ठिक छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले राजनीति बिगारे, समाज बिगारे, भ्रष्टाचार बढ्यो भनेर नै तपाईँहरूको पार्टी उदय भएर त्यत्रो जनमत पाएर तपाईँहरू मूलधारको राजनीतिमा आउनु भयो होइन? तपाईँहरू त्यही मिसिनु भयो भन्ने प्रश्न मेरो हो।
त्यसैले त तपाईँको कुरा माने नि त मैले। कमजोरी हाम्रो पनि गहिरो ढङ्गले समीक्षा गर्नुपर्ने गम्भीर कमजोरी भएको छ, त्यसलाई सच्याउनुपर्छ। I am with you.
हस्, यहाँलाई समय र विचारको लागि धेरै धन्यवाद। समय आजको लागि सकिएको छ।
धन्यवाद।
आज हामीले नयाँ सरकारबाट के अपेक्षा गर्न सकिन्छ, भर्खरै मात्र सत्ताबाट बाहिरिएको माओवादीको अबको रणनीति के छ, यही विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Center. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।